सो नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरू, आज यस भिडियोमा तपाईलाई जानकारी दिनेछु एनसीएलले ल्याएको भिओ वाइफाई। सो साथीहरू, यसलाई तपाईले कसरी एक्टिभेट गर्न सक्नुहुन्छ, तपाईले आफ्नो मोबाइलमा शुल्क लाग्छ कि लाग्दैन, कसरी एक्टिभेट गर्ने आज यस भिडियोमा। सो साथीहरू, यस भिडियोमा मैले तपाईलाई जानकारी दिन गइरहेको छु। सो त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। साथीहरू, तपाईले चाहिँ यो भिओ वाइफाई आफ्नो मोबाइलमा एक्टिभेट गर्नको लागि तपाईले चाहिँ आफ्नो एनसीएलको सिममा चाहिँ साथीहरू तपाईले भोल्ट सर्भिस चाहिँ तपाईले चाहिँ गरेको हुनुपर्छ। साथीहरू, तपाईले चाहिँ यो भिओ सर्भिस जुन भिओ वाइफाई सर्भिस छ साथीहरू, यसलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ इनेबल गर्नुहुन्छ भने तपाईको मोबाइलमा सिग्नल कम छ या कुनै दुर्गम क्षेत्रमा हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईले कुरा गर्न सक्नुहुन्छ। साथीहरू, यो चाहिँ तपाईले आफ्नो स्मार्टफोनमा मात्रै चाहिँ यसलाई तपाईले एक्टिभेट गर्न सक्नुहुन्छ। साथीहरू, यसलाई चाहिँ एक्टिभेट गर्नको लागि तपाईको एनसीएलको सिममा भोल्ट सर्भिसलाई पनि चाहिँ एक्टिभेट गरेको हुनुपर्छ। अनि साथीहरू, तपाईले यो सर्भिस चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ। यो सर्भिस चाहिँ एक्टिभेट गर्नको लागि तपाईलाई साथीहरू निःशुल्क चाहिँ यो सर्भिसलाई तपाईले आफ्नो सिममा चाहिँ एक्टिभेट गर्न सक्नुहुनेछ। भोइस र एसएमएस पाउनुहुनेछ र वाइफाई मार्फत चाहिँ सेमलेस चाहिँ कुरा गर्न सक्नुहुन्छ। अब साथीहरू, यसलाई एक्टिभेट कसरी गर्ने, त्यसको लागि सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा आउनुहोला। सो यहाँबाट म आफ्नो मोबाइलमा आइसकेपछि एनसीएल एप्सलाई चाहिँ खोल्नुहोला। एनसीएल एप्सलाई तपाईले खोलिसकेपछि अब यहाँ यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। सो साथीहरू, यहाँबाट तपाईले तल आउनुहोला। सो साथीहरू, यहाँबाट तपाई यस एरोको अप्सन हेर्न सक्नुहुनेछ। यस एरोको अप्सनमा तपाईले क्लिक गर्नुहोला। सो यहाँ क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। सबभन्दा पहिला तपाईले भोल्ट सर्भिसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ एचडी भोइस हेर्न सक्नुहुनेछ। यस अप्सनमा चाहिँ क्लिक गर्नुहोला। सो साथीहरू, यहाँबाट तपाई यस एचडी भोइसको अप्सनमा मैले यहाँबाट साथीहरू क्लिक गरिदिन्छु। सो साथीहरू, तपाईले यहाँ क्लिक गर्नुहुन्छ भने यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँबाट साथीहरू तपाईले यो भोल्टलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा एक्टिभेट गर्न सक्नुहुन्छ। साथीहरू, यसलाई चाहिँ तपाईले एक्टिभेट गर्नुहुन्छ भने तपाईमा 4G activate हुन्छ र तपाईले क्लियर भोइस पनि सुन्न सक्नुहुन्छ कुरा गर्ने बेला। सो इलिजिबलमा क्लिक गर्नुहोला, चेक इलिजिबिलिटीमा क्लिक गर्नुहोला। यहाँबाट तपाई हेर्न सक्नुहुनेछ यो डिभाइस is eligible भनेको छ। सो यहाँबाट मैले एक्टिभेट भोल्टको अप्सनमा क्लिक गरिदिन्छु। सो साथीहरू, यहाँबाट मैले क्लिक गरिदिन्छु। सो यहाँ तपाईले क्लिक गर्नुहुन्छ भने तपाईको चाहिँ मोबाइलमा चाहिँ यो भोल्ट सर्भिस चाहिँ एक्टिभेट हुन्छ। यहाँ हेर्न सक्नुहुनेछ यो VoLTE service has been activate. अब साथीहरू, यो एक्टिभेट गरिसकेपछि तपाईको चाहिँ अब तपाईले चाहिँ भिओ वाइफाई सर्भिसलाई पनि तपाईले आफ्नो मोबाइलमा एक्टिभेट गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँबाट तल आउनुहोला। सो चेक इलिजिबिलिटीमा क्लिक गर्नुहोला। सो साथीहरू, यहाँबाट तपाईले क्लिक गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ तपाईले चाहिँ यसलाई आफ्नो मोबाइलमा एक्टिभेट गर्न सक्नुहुन्छ कि हुँदैन, यहाँ तपाईको देखाउँछ। सो यहाँबाट मैले क्लिक गरिदिन्छु। सो यहाँ मैले चेक इलिजिबिलिटीमा क्लिक गरेँ। सो यहाँ हेर्न सक्नुहुनेछ यहाँबाट चाहिँ भनिएको छ यो device is not Vio WiFi eligible. So साथीहरू, मेरो चाहिँ अहिले इलिजिबल देखाइरहेको छैन, पछि अब केही दिनमा चाहिँ मेरोमा पनि हुन्छ। अहिले चाहिँ केहीमा भइरहेको छ, केहीमा अहिले भइरहेको छैन, पछि सबमा हुन्छ। सो यसरी चाहिँ तपाईले यो सर्भिसलाई एक्टिभेट गर्नु।